मै हुँ भनेर तिमीलाई आज जस्तो आँधी बेरी आए पनि त्यसलाई मैले मैदान पार्छु। मेरो सन्तान राईको दाना जति मात्र विश्वास गरेर हेर त, तिमीहरूलाई मैले कस्ता कस्ता समस्याबाट म तिमीहरूलाई मुक्त दिलाउँछु, उद्धार गर्छु। मेरो सन्तान विश्वास गर न, विश्वास गर न, मेरा वचनमा तिमीहरू लीन हौ, मेरा वचनलाई परिपालन गर परमात्माले भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशूमा हिजो हामी कट्टर, हामी हिजो यस्तो संस्कारमा हुर्केका थियौँ हामी सबैजना, होइन त? हाम्रो संस्कार फरक फरकको होला, तर त्यही संस्कारमा हामी डुबिएका थियौँ, त्यही लिप्त भएका थियौँ। आफैले आफ्नो हातद्वारा बनाउँथ्यौँ संरचना, अनि त्यही ढुङ्गा माटो बालुवा इँटा ल्याएर तयार गर्थ्यौँ। अन्त ल ईश्वर, ईश्वर मलाई त ठिक बनाइदिनुहोस्, मलाई धन चाहियो, मलाई छोराछोरी चाहियो, मलाई सुख शान्ति आनन्द चाहियो भनेर हामी कति अन्धकारमा थियौँ त, होइन? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा, होइन? म पनि त्यस्तै गरेर मैले कुनै दिन व्रत नबसेको भने कहिल्यै हुँदैन थियो, होइन? कति हामी झाँक्री लाउन पर्थ्यो, वन झाँक्री, होइन? त्यो लामा अन्तिममा गएर लामाले बचायो भने बचायो, नभए जीवन छैन, अब मर्छौ भनेर मलाई त्याग लगाएको थियो। म अन्तिम घडीमा पुगिसकेको थिएँ। मेरो घर परिवारको हालत, सबै कुराको हालतले म मर्छु भनेर डिप्रेसनको औषधि आमाको खाएर म अब 12 बजे राति पुरा खान्छु र एक बट्टा खान्छु र म ओछ्यानमा सुतेको सुतै हुन्छु भन्ने मैले योजना बनाएको थिएँ, होइन? त्यो उता दुष्ट आत्माले पनि मृत्युको मुखमा पुर्याएको थियो, तर आत्मामा दुष्ट आत्माले फेरि भनिदिएको थियो, त्यही औषधि खाएर म मर्छु भन्ने आत्मामा पनि त्यो अर्को बनाइदिएको थियो। त्यो हालतबाट जब म स्वयंको डाँडा पुरा एक घन्टा लगाएर मैले कहाँ त्यो घाटमा बसेको पुरानो लामा पाइन्छ भनेर भौतारिएको बेलामा मेरो साथीद्वारा सुसमाचार पाएँ। परमेश्वरले मलाई चङ्गाई गरिदिनु भयो। एकै घन्टा म कहिल्यै बेहोस नहुने, एक घन्टा बेहोस भएर म उठ्दाखेरि मेरो शरीरबाट दुष्ट आत्मा निस्किएर गयो र मलाई तयार गर्नुभयो। होइन? मलाई एक घन्टामा परमेश्वरको महिमामा गएर चङ्गाई गरेको एक घन्टामा परमात्माले मलाई तयार गर्नुभयो भने हजुरहरूको समस्यालाई परमेश्वरले तयार गर्नुहुन्न र? विश्वास गर्नुहोस्, ढुक्क रहनुहोस्। मेरो कम थिएन, मलाई कम दुष्ट आत्माले चलाएको थिएन। शरीरदेखि अनगिन्ती पाउसम्म थियो, पाउदेखि शिरसम्म थियो, होइन? माइग्रेनदेखि लिएर पिनास, त्यो माइग्रेन भनेको टाउको दुखाइ भइहाल्यो, होइन? आँखाको पिनास, होइन? मलाई अनेक तरहका टन्सिल, ग्यास्ट्रिक अल्सर भनिसकेको थियो, मुटु कलेजो फोक्सोमा समस्या थिएन भन्नु थिएन, ब्लिडिङ केसमा थिएँ। काम्ने छोप्ने जुन दिन छोरी जन्मिएको थियो त्यसै दिनदेखि दुष्ट आत्माले मलाई काम्ने छोप्नेको ट्याग लगाएको थियो, होइन? त्यस्तो हालतमा थिएँ म। आज मेरो अनुहार हरियो, के अरे एकदम उज्यालो हुन्थ्यो, भोलिपल्ट मेरो अनुहार हेर्नै नआउने हुन्थ्यो। मैले साथीभाइसँग इष्टमित्रसँग राम्रो बोलेँ भन्थे, मलाई मेरो मुख भएर नराम्रो वचन उनीहरूको अगाडि बोलिन्थ्यो। मैले सिग्नेचर गर्दा मेरो नाममा मैले गरेँ भन्थे, मेरो साथीहरूको नाममा गएर दुष्ट आत्माले आँखा छरिदिन्थ्यो। यति दुःख, यति हन्डा, यति मैले पाएको थिएँ, त्यति मात्र जीवनमा त छँदै थियो, म व्यक्तिगत आफूमा त छँदै थियो। मलाई जन्मिएको बेला बच्चाबाट पनि मलाई सुख थिएन, होइन? श्रीमानबाट मलाई थिएन, घर परिवारबाट मलाई थिएन। मुद्दा मामलो गरेर मैले थोरै रकम पाए पनि मुद्दा मामलो गरेर लडेर मैले म के अरे तनावमा पर्नु परेको थियो, होइन? तर यी सबै दुःख कष्ट हालतलाई परमात्माले देख्नुभयो र आफ्नो राज्यमा आफ्नो सन्तानलाई बोलाउनु भयो। त मलाई पुरा मलाई एक घन्टामा शरीरमा चङ्गाई गर्नुभयो भने 2 वर्ष पछाडि छोरीमा पनि पुरा परिवर्तन गरेर छोरीलाई पनि आज भएको म पनि हो, भाडा लगाएर खुवाएको म पनि हो, होइन? मैले सबै कुरा सबै पाएको थिएँ, तर दुष्ट आत्माले सबै लुटेको थियो, भुटेको थियो र रोडको बास गराएको थियो। आज परमात्माले टिपेर ल्याएर मेरो सन्तान एकदम निडरको सन्तान, निर्दोष सन्तान छ, यो बच्चा मेरो सन्तान हो। मनुष्यले तुच्छ ठाने पनि, दुष्ट आत्माले मृत्युको घडीमा पुर्याए पनि मेरो सन्तानलाई मैले जीवन दिन्छु भनेर जुर्को उठाउनु भयो भने हजुरहरूलाई गर्नुहुन्न र गरिसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अघि सर हजुर म्याम हजुरहरूद्वारा हामीले धेरै गवाईहरू पाएका छौँ नि त। कसलाई कसको गवाईद्वारा, कसलाई कुन वचनद्वारा परमेश्वरले गवाईद्वारा आशिष दिनुहुन्छ, वचनद्वारा बचाउनुहुन्छ, शिक्षाद्वारा सिकाउनुहुन्छ। हामीले यी शिक्षाहरूलाई पनि पालन गर्नुपर्छ। सकेसम्म परमेश्वरको महिमामा एकचोटि जीवन पायो फेरि हरायो होइन, हामी सकेसम्म टाइम मिलाएर महिनाको दुईचोटि, तिनचोटि, चारचोटि जसरी मिलाउन सकिन्छ परमेश्वरको राज्यमा हामी जति उत्साहित हुन्छौँ, जति आउँछौँ, जति अगाडि बढ्छौँ, त्यति अनगिन्ती आशिष पाइँदै शिक्षा हामीलाई दिनुहुन्छ, होइन? लक्ष्मी म्यामलाई दिनुहुने, हजुरहरूलाई दिनुहुन्न। त्यो घरमा पनि छोरीलाई पहिला डिप्रेसनमा पारेको थियो, अनेक रोग उहाँलाई नै डिप्रेसनमा पारेको थियो, छोरीलाई एसआइली भन्ने रोग लागेको थियो, किडनी फेलको हुने रोग भनिन्छ, किडनीको रोग लागेको थियो। आज चाहिँ बच्चाहरू सबै दुवै छोरीहरू राम्रोसँग पढेर लेखेर बाहिर गइसकेको छ। तर यो घर परिवार सबै म्यामहरूको होइन, जति म्यामहरूले गवाईहरू दिनुभयो, सबैलाई उद्धार गर्नुभएको छ भने हामी भर्खर आएको सन्तान यो आजको यो भोलिको भन्नुहुन्न, हजुरहरूको विश्वासमा भर पर्छ। आँखा नदेख्नेलाई हिँडाउनु भएको छ, हिँड्न नसक्नेलाई खाट बोकेर हिँड्न सक्ने परमात्माले बनाउनु भएको छ। येशू मसीहको गुरुले भित्रटी हटाउ त खाट तल झार भन्दाखेरि जुन त्यो माथिबाट खाटमा बिरामी तल गयो र खाट बोकेर हिँड भन्दाखेरि जुरुक्क खाट बोकेर हिँड्ने योग्य बनाउनु भएको छ। त हजुरहरूलाई बनाउनुहुन्न त बनाइसक्नुभयो।
मेरो सन्तानले कान सुन्दैन, मेरो सन्तानले बोल्दैन, मेरो नभन्नुहोस् न, केही कुरा मेरो होइन, म नै होइन। हामी सबै परमात्मा परमेश्वरका सन्तान हौँ। म नै आफ्नो होइन, म यहाँ रहन्छु भनेर म रहन सक्दिनँ। परमात्माको योजना कहिलेसम्म राख्नु छ यो धरतीमा, तबसम्म हामी यो धरतीमा रहन्छौँ। यहाँ आएर यो धरतीमा जन्मेपछि मात्र नाता जोडिएको हो। परमात्मामा त हामी आज पनि, पछि पनि र अगाडि पनि परमात्मामा हाम्रो नाता जोडिरहेको छ। आमा, बुवा, दाजुभाइ, इष्टमित्र, श्रीमान श्रीमती सबै नाता त यो धरतीमा आएर जोडिएको हो। त्यसै कारणले मेरा छोराछोरी, मेरो धन सम्पत्ति कसैले पनि नभनौँ, होइन, सबै परमात्माको हो। त परमात्मालाई सुम्प्यौँ भने कसरी सुधार्ने, कसरी बच्चालाई सुधार्ने, घर व्यवहार कसरी सुधार्ने, आफूलाई कसरी सुधार्ने, सबै परमेश्वरले सुधार्दै लैजानुहुन्छ। तर विश्वास गर्नु पर्यो, खै हुन्छ कि हुँदैन, के हुन्छ भन्यो भने हुन्छ कि हुँदैन हुन्छ, भइसक्यो, सबै कुरा बनिसक्यो भनेर हजुरहरूले विश्वास गर्नुभयो भने सबै कुरा राम्रो हुन्छ, सबै परमेश्वरले मिलाइसक्नुहुन्छ, सबै बनिसक्छ। योमा परमेश्वर भनेको परमेश्वर बनिदिनुहुन्छ, धन बनिदिनुहुन्छ, सुख बनिदिनुहुन्छ, आनन्द बनिदिनुहुन्छ, सबै ऐश्वर्यको बाटो बनिदिनुहुन्छ, परमेश्वर बनिदिनुहुन्छ, सबै कुरा बनिदिनुहुन्छ। परमेश्वरलाई सुम्पिनुहोस्, मन ढुक्क बनाउनुहोस्, धैर्य गर्नुहोस्। जस्तो गवाई परमेश्वरले जीवनमा कति कति हामीलाई अनगिन्ती दिनुभएको छ, होइन? लडेर भाँचेका हातखुट्टालाई पनि हामीले हस्पिटलमा नगइकन उपचार पाएका छौँ। जति पनि जस्तै मै हुँ भनेर आएका काम्ने छोप्ने अनेक प्रकारका रोगहरू भएका, मलाई यो टाउको दुख्ने मलाई ठिक भयो भने म यस्तो विश्वास गर्छु भन्ने मान्छे जब परमेश्वरले माइग्रेन तयार गर्नुभयो तराईतिरको यो गवाई, अनि पछि त उहाँ ठिक हुनुभयो, त्यहाँबाट अहिले फेरि अर्कै संसारमा डुब्न थाल्नुभयो।
स्पेस खाली छैन भन्छ त, स्पेस खाली छैन रे।
त्यस्तो हुन्छ कि हामी विश्वास
गरेको, तर पाइसकेपछि, गवाई पाइसकेपछि पनि हामी फेरि हराउँछौँ, कहिल्यै पनि नहराउनु। अनि हालत आएपछि खोज्न थाल्छौँ। सुख शान्ति आनन्द जति बेला पनि हामीले परमेश्वरमा आत्मा दिइराखौँ त परमेश्वरले जुनै कुरामा पनि अनगिन्ती आशिष हामीलाई पाइँदै पछि दिनुहुन्छ, दिनुहुन्छ भनेपछि दिनुहुन्छ। दिने दाता हाम्रो पिता हुनुहुन्छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। भन्नुभएको छ कि होइन? हामी कति उत्साहित भएर तिमीहरूले जति नै मलाई त्यागे पनि, फ्याँके पनि, मलाई निन्दा गरे पनि तिमीहरूलाई मैले त्यागेको छैन नि सन्तान। आऊ न, आऊ, उद्धार पाऊ, आऊ मेरो वचन खाऊ, ममा जीवन पाऊ। तिमीहरूलाई म दिने दाता, तिमीहरूको आत्मामा म बसेको छु, परमेश्वरले भन्नुभएको छ। त परमेश्वरमा हामीले कसरी प्रार्थना गर्ने, के गर्ने, होइन? अन्य भाषा कसरी गर्ने, हामी कसरी उत्साहित हुने, हामीलाई कति यहाँ प्रार्थना अगाडि खडा गर्दा पनि अहिले हामी ध्यान नदिकन बसेको हो कि बस्न मात्रै आएका छौँ कि हामीले त्यस्तो नबनाउँ। गवाई वचन शिक्षा जे आए पनि म गर्न सक्छु, मलाई मेरो पिता मेरो मुख भएर बोल्नुहुनेछ। त्यो आत्मा हजुरहरूले बनाउनुहोस्, उत्साहित हुनुहोस्, होइन? परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। यस्तो प्रेम गर्नुभयो हामीलाई परमेश्वरले, यस्तो प्रेम गर्नुभयो हामीलाई परमेश्वरले। आज्ञाकारी वचन पालन गरौँ हामी सबले, आज्ञाकारी वचन पालन गरौँ हामी सबले। परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, परमेश्वर परमेश्वर हाम्रो परमेश्वर, संसार सृष्टि गर्नुहुने उनै परमेश्वर। धर्मको मात्र व्यक्तिगत सेवा होइन, मेरो पनि होइन, हजुर एकजनाको पनि होइन, हामी सबैको परमात्मा परमेश्वर हुनुहुन्छ, होइन? हिजो हामीलाई उल्टो उल्टो शिक्षा सिकाएको थियो, उल्टो उल्टो बाटो हिँडाएको थियो, उल्टो उल्टो काम गर्न लागेको थियो। तर आज परमात्माले सही सत्य त यो हो भनेर देखाइदिनु भयो र सत्य मार्गमा बाटो देखाइदिनु हुने हाम्रो को हुनुहुन्छ? हाम्रो अग्रज गुरु हुनुहुन्छ, सर हजुर, हाम्रो म्याम हजुर हुनुहुन्छ। त उहाँहरूको लागि पनि सबैभन्दा माथि लगेर सम्मान व्यक्त गर्छौँ। धन्यवाद गर्दछु पिता, हजुरमा अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, होइन? त हामीले प्रार्थना गर्दा आज परमेश्वरले आत्मा अगुवाई गर्नुभयो। प्रार्थना गर्दा धेरै लामो आधी घन्टा लाएर 15-20 मिनट लाएर हामीले गणगण गरिराख्न पर्दैन। हामीले के भन्दैछौँ, के माग्न खोजिरहेका छौँ, आत्मामा त पिता हुनुहुन्छ, सबै बुझिहाल्नुहुन्छ। अनि यो चाहियो, त्यो चाहियो, यो भनिराखेर गणगण गर्न पर्दैन। हामीले 5 मिनटको मात्र प्रार्थना गरेर आधी घन्टा, 1 घन्टा, 2 घन्टा हजुरहरूले जति सक्छौँ अन्य भाषामा पितासँग बातचित गर्ने। त छिटोभन्दा छिटो हाम्रा नबनेका कामहरू छिटो प्रकट अन्य भाषाको शक्तिद्वारा हुन्छ। शरीरमा भएको दुष्ट आत्मा भाग्छ, धुलो पिठो हुन्छ। त प्रार्थना कसरी गर्ने त? परमात्माले यी वचन, प्रार्थनाका वचन मेरो मुखलाई इस्तेमाल गरेर दिँदै हुनुहुन्छ। त अग्रज
सबै चेलाहरूले पाउनु भएको थियो। त अग्रज गुरुले दिनुभएको पितासँग कसरी माग्ने, यसरी माग भनेर सिकाउनु भएको छ, हैन? तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर्ने। हजुरहरू हामी सबैले यस्तो किसिमले प्रार्थना गरौँ कि धेरै भनिराख्न परेन, धेरै मागिराख्न परेन, दिनै पछि त्यही कुरा चाहियो चाहियो भन्नु परेन, अरूको लागि पनि माग्ने। आजको भोजन पनि चाहियो भने, हैन, सबैलाई सुरक्षित राख्नुहोस् भन्ने त्यसै गरी माग्ने हो। धेरै लामो गरेर मागेर तर एकैछिनमा बिर्स्यौँ, वास्तै गरेनौँ भने हाम्रो पुरा पनि नहुन सक्ला। त प्रार्थना कसरी गर्ने ध्यान दिनुहोस्। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, जो स्वर्गमा विराजमान हुनुभएको छ, स्वर्ग यो पृथ्वीलाई पनि के गर्नुभएको छ? स्वर्ग बनाउनु भएको छ। कोही गएर स्वर्गमा त हामी त कोही पुगेर आएका छैनौँ, मरेपछि स्वर्ग जाँदैनौँ भन्नुहुन्छ। यो त असत्य हो, ढाँटको हो भन्नुहुन्छ, यो झुटो शिक्षा हो भन्नुहुन्छ। है, उहाँहरूको को सत्य भएर स्वर्ग पुगेर आएको खै, म हामी आयौँ भनेर कसैले सुनाएको छैन, होइन? यो सारा संसार, सारा सृष्टि नै स्वर्ग, सारा सन्तानहरूको आत्मामा हाम्रो पिता हुनुहुन्छ, होइन? हे हाम्रा पिता स्वर्गमा हुनुहुन्छ, तपाईँको नाम पवित्र होस्, तपाईँको काम पवित्र होस्, तपाईँको राज्य पवित्र होस्, तपाईँका सन्तानहरू पवित्र हुन्, होइन? त तपाईँको राज्य आओस्, जसरी हजुरको राज्य तेजले भरेको छ स्वर्गमा, त्यसै गरी यो धरती पनि हजुरले सृष्टि गर्नुभयो। त हजुरका यी राज्यहरू पनि घर घरका जन जनको माझमा हजुरको राज्य फैलियोस्, हजुरको राज्य तेजले भरोस्, होइन? र त्यस्तै यस पृथ्वीमा पुरा होस् हजुरको इच्छा। तपाईँको इच्छा जस्तो स्वर्गमा छ, जस्तो हजुरमा त्यो इच्छा चाहनाहरू छ, त्यो राज्य यो पृथ्वीमा पनि सारा जगतमा हजुरको इच्छा र चाहना पुरा होस्। त परमात्माको इच्छा के छ? मैले जस्तो बलाचन्द्रका साथ मेरा सन्तानहरूलाई यो धरतीमा जन्म दिएँ, त त्यस्तै सदा सर्वदा खुसी र आनन्दले मेरो महिमा गरून्, जय जयकार गरून्, प्रशंसा गरून्, सबैले मलाई चिनुन् भन्ने इच्छा हाम्रो पिता परमात्मा परमेश्वरको छ। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। हामीलाई आजको भोजन दिनुहोस्। हामीलाई आजको भोजन दिनुभएपछि, दिनुहोस् भनेपछि देश विदेश जान्छौँ पनि त्यही भोजनको लागि, खेती किसानी गर्छौँ त्यही भोजनको लागि, व्यापार व्यवसाय गर्छौँ त्यही भोजनको लागि, जागिरमा जान्छौँ त्यही भोजनको लागि। त म मेरो व्यापार व्यवसाय बढोस्, मलाई देश विदेश जान परोस्, यो सबै कुरा भन्न पर्दैन त। भोजन दिनुहोस् भनेपछि पुगेन त। सबै जे काम गर्छौँ, जे को लागि गर्छौँ त यही पेटको लागि होइन त। भोजन दिनुहोस् आजको सबैलाई पुग्यो त? पुगेन। जे गर्छौँ त हामी यही पेटको लागि गरेको होइन, यही खानाको लागि गरेको होइन त। आजको भोजन दिनुहोस् पुग्यो होइन। धेरै लामो भनिराख्नु पऱ्यो त। हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस्। हामी हिँड्दा, खाँदा, बस्दा, उठ्दा, होइन, सुत्दा हामीले कति घटी कमी, कति गल्ती कुराहरू गरेका हुन्छौँ, हेराइमा, चुहाइमा, हेराइमा, होइन? त मलाई पनि क्षमा गर्नुहोस् भने सबै सन्तानहरूलाई पनि हाम्रा अपराधहरू, हामीले गरेका गल्ती घटी कमीहरूलाई पनि के गर्नुहोस्? क्षमा गर्नुहोस्, होइन? जसरी हामीले अपराधीहरूलाई, अरूलाई हामीले क्षमा गर्छौँ, त्यसै गरी सबैलाई पनि हजुरले क्षमा गरिसक्नुभयो। हामीलाई परीक्षामा हामी पर्न नपरोस्, हामीलाई परीक्षामा कुनै दुष्टात्माले नपारोस्, परीक्षामा हामी पर्न नपरोस्, दुष्ट शैतानको पासोमा हामी पर्न नपरोस्, छलिन नपरोस्, होइन? बाटोमा हिँड्दा हिँड्दै कति एक्सिडेन्टहरू हुन्छ, हामी हिँड्दा एक्सिडेन्ट भइसक्यो भन्दा मान्छे खडा भइरहेको हुन्छ। परमेश्वरले त्यसरी हामीलाई जोगाउनुहुन्छ, होइन? परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र दुष्टबाट छुटाउनुहोस्, दुष्ट आत्माहरूबाट, भूतात्मा, शैतानिक आत्मा, तन्त्र मन्त्र ज्ञान गुण हानमानद्वारा चलाउने शैतानिक आत्माबाट हामीलाई छुटकारा दिनुहोस्, बचाउनुहोस्। हामी शैतानको पासोमा पर्न नपरोस्। पिता, हजुरले नै हामीलाई रक्षा सुरक्षा गरिसक्नु भएको छ। र किनकि राज्य महिमा हजुरको पराक्रम छ, निष्कलङ्क छ, निष्कण्टक छ, अजर छ, अमर छ हजुरको राज्य। पिता, सदा सर्वदा हजुरकै महिमा होस्। सबैले भन्नुहोस् आमेन। परमात्मालाई म अगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। हामीले कसैले हामीलाई दुःख कष्ट दिइरहेको छ, समस्या दिइरहेको छ, परेसान गरिरहेको छ, कुनै कुराबाट घटी कमी भइरहेको छ र पनि
हामीले उसैसँग मुकाबिला गर्यौँ भने हामीले क्षमा गरेको हुँदैन। उसले जति दुःख दिए पनि, जति समस्या दिए पनि ईश्वर हजुरले क्षमा दिनुहोस्। येशू मसीह गुरुलाई जब ती यहुदीहरूले उनीहरूले क्रुसमा टाँगे त परमेश्वरलाई आत्मामा असह्य भयो। आफ्नो आत्माद्वारा पठाएको शैतानले पीडा भोगिरहेको छ। येशू मेरो पुत्र, तिमीलाई यति हालतमा यिनीहरूले पारिरहेका छन्, मैले करोडौँ तिमीलाई म स्वर्गीय दूतहरू म पठाउँछु, तिनीहरूलाई म तहस नहस बनाउँछु भन्दाखेरि पिता मलाई केही भएको छैन, यिनीहरू निर्दोष छन्, क्षमा दिनुहोस् पिता भनेर परमेश्वरसँग बिन्ती गर्नुभयो भने